नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। गए राति धादिङमा 46 जना यात्रु सवार बस दुर्घटना हुँदा 19 जनाको मृत्यु, 24 जना घाइते। एमालेकी निवर्तमान सांसद सम्झना थपलिया राजसभा प्रवेश। दाङको लमही घोराई सडक खण्डमा यात्रुवाहक बस दुर्घटना हुँदा 9 जना घाइते। उपेन्द्र यादवको बालेन शाहलाई प्रश्न, मधेसी अधिकार लडाईँमा कहाँ हुनुहुन्थ्यो? नेपाली महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बाको आरोप, आफ्नो उपचारको सहयोगका लागि एन्फा पछि हट्यो। धनुषामा सवारी दुर्घटना हुँदा ट्राफिक प्रहरी हवलदार चन्द्रकला महतोको मृत्यु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, आफूले सरकार छाडेपछि देश ड्राइभर बिनाको गाडी जस्तो बन्यो। सर्वोच्च अदालतद्वारा दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दामा फाइल झिकाउन आदेश। सर्वोच्च अदालतद्वारा नेकपा बहुमतका महासचिव धर्मेन्द्र राज बास्तोलालाई छाड्न अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी शुक्रबार चितवनमा आमसभा गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले गरे घोषणापत्र सार्वजनिक। राजसभा मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गरेसँगै नेपाली कांग्रेस प्रवेश। एमाले अध्यक्ष केपी ओलीको दावी, मैले गरेको काम व्यापक भएको देखेर विरोधीहरू थर्कमान हुन्छन्। भारतको तृणमूल कांग्रेसका वरिष्ठ नेता तथा पूर्व रेल मन्त्री मुलुक रायको निधन। नेपाल निर्माण व्यवसायी महासंघले भन्यो, स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा बढी आयोजनाहरू अलपत्र परे। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भने, देशको वर्तमान राजनीतिक गतिरोध अन्त्यका लागि संविधान संशोधन आवश्यक छ। अफगानिस्तानमा पाकिस्तानी हवाई हमला, गयो 80 जना भन्दा बढीको ज्यान। सिन्धुलीमा नेपाली र चिनिया कामदारबीच झडप हुँदा 7 जना घाइते। टिकटकबाट चर्चामा आएकी तुलसा कलेक्सनकी सञ्चालक तुलसी अधिकारी विरुद्ध ठगी र सम्पत्ति शुद्धिकरण मुद्दा। गृहमन्त्री ओमप्रकाश अर्यालसँग संयुक्त राष्ट्रसङ्घ नेपालकी आवासीय संयोजक लीला पिटरस ह्याइयाले सँग शिष्टाचार भेट।